हेलो एभ्रिवान, आज हामी क्लास 9 को इनिसिएट गर्दैछौँ। आज चाहिँ हामी क्वेसन नम्बर 5 सल्भ गर्दैछौँ। योभन्दा अगाडि हामीले क्वेसन नम्बर 4 सम्म सल्भ गरेको छौँ। जस्तै हामीसँग 5मा के छ भने एक्सको पावर ए को पावर बी माइनस सी छ, एक्सको पावर बी को पावर सी माइनस ए छ, सीको power whole power a minus b छ। जस्तै अब पावरको पनि पावर छ भने मल्टिप्लाई हुन्छ कि भनेको, जस्तै एले बी माइनस सीलाई मल्टिप्लाई गर्यो, बीले सी माइनस एलाई, सीले ए माइनस बीलाई, भनेपछि ए इन्टु बी भनेको AB, a plus minus minus a into c AC, b into c BC, b into a AB, c into a AC, plus minus minus b c into b BC। भनेपछि अब बेस एउटै छ भने पावर के हुन्छ हाम्रो? एड हुन्छ। भनेपछि AB minus AC plus BC minus AB plus AC minus BC। भनेपछि यो प्लस एबी र माइनस एबी काट्यो, माइनस एसी र प्लस एसी काट्यो, प्लस बिसी र माइनस बिसी काट्यो, भनेपछि एक्सको पावर 0 भनेपछि 1। यो पनि सेम हो, पावर पावर छ भनेपछि हाम्रो x plus y x minus y power power multiply हुँदा y plus z y minus z, z minus x z plus x। भनेपछि यो a plus b a minus बीको फर्ममा गयो कि, भनेपछि a plus b a minus b भनेको के हो? A square minus b square। त्यसै x plus y x minus y भने x square minus y square, y plus z y minus z भने y square minus z square, z minus x z plus x भनेको z square minus x square। भनेपछि बेस एउटै छ भने पावर एड हुन्छ, y square minus x square minus y square plus y square minus z square plus z square minus x square। यो प्लस र माइनस काट्यो, माइनस र प्लस काट्यो, माइनस र प्लस काट्यो, भनेपछि ए को पावर 0 भयो, ए को पावर 0 भनेको हाम्रो 1 भयो। त्यसै गरी सीमा एक्सको power 2a plus 3b into एक्सको power 3a minus 4b। भनेपछि हाम्रो यो तल पनि एक्स छ, यो दुइटै एक्सको पावर भनेपछि बेस एउटै छ भने पावर के हुन्छ? Add 2a plus 3b minus 3a minus 4b। तलको पनि हाम्रो बेस एउटै छ भने पावर एड हुने भयो। भनेपछि माथिपट्टि 2a र 3a 5a plus 3b र माइनस 4b भनेको प्लस माइनस माइनस बस साइन is greater भनेपछि माइनस बी आउने भयो। त्यसै गरी a plus 4a 5a minus plus 2b minus 3b भनेको माइनस ए। भनेपछि यो अब बेस एउटै छ भने चाहिँ पावर त के हुन्छ? माइनस हुन्छ। भनेपछि यो प्लसमा जाँदाखेरि माइनस भयो, यो माइनसमा जाँदाखेरि प्लस भयो। भनेपछि हाम्रो 5a minus 5a काट्यो, माइनस बी र प्लस बी काट्यो, एक्सको पावर 0। भनेपछि एक्सको पावर 0 भनेको कति हुने भयो हाम्रो? 1 हुने भयो। त्यसै गरी डीमा 1 अपन 1 प्लस ए को पावर एक्स इन्टु हाम्रो यहाँनिर प्लस छ, यो माइनस छ, प्लस लेखेको छ हामीले यहाँ माइनस छ, यो एक्सको पावर माइनस why भनेको हाम्रो यो ब्रेकडाउन गर्दाखेरि ए को पावर एक्स इन्टु ए को पावर माइनस why होइन भने चाहिँ हामीले डाइरेक्ट के गर्नु भयो, ए को पावर एक्स बाई ए को पावर why लेख्न पाइयो। त्यसै गरी 1को 1 भयो, 1 प्लस अनि ए को पावर why अनि माइनस भनेको त मुनिपट्टि जान्छ, भनेपछि ए को पावर एक्स भयो। भनेपछि अब यहाँ एलसिएम लिँदाखेरि यो 1को 1 भयो is equals to है, यो मुनि हामीले एलसिएम लिँदाखेरि यहाँ प्लस छ, भनेपछि होल अपन ए को पावर why, भनेपछि 1 इन्टु ए को पावर why हुन्छ प्लस यो एएक्सको एएक्सै भयो प्लस अनि 1 ए को पावर यहाँ एक्स प्लस ए को पावर why upon ax. यहाँ पनि हामीले एलसिएम लियौँ। अब यो एलसिएम लिएपछि यो रेसिप्रोकल गर्छौँ हामी, यो मुनिको भ्यालु यो माथि जान्छ भनेपछि यो तलको एज it इजै बस्यो प्लस 1 इन्टु यसलाई मल्टिप्लाई गऱ्यौँ भनेपछि ए को पावर why into 1 भनेको ए को पावर why नै भयो, तलको एज it इजै भयो प्लस ए को पावर एक्स ए को पावर एक्स प्लस why. अब यो पनि पोजिटिभ छ, ए को पावर why यहाँ नि प्लस छ, यहाँ पनि प्लस छ, यहाँ नि प्लस छ, यो नि यहाँ प्लस छ भने चाहिँ हामीले एरेन्ज गरेर प्लस प्लस बनायौँ। हाम्रो एलसिएम लिँदाखेरि ए को पावर एक्स प्लस ए को पावर why आयो, दुइटालाई मिलायौँ हामीले प्लस साइन छ भने केही पनि चेन्ज गर्नु परेन। अनि यो तलपट्टि ए को पावर why छ, यो र यो डिभाइड गर्दा 1 आउँछ, यहाँ मल्टिप्लाई लेखिरहनु परेन, ए को पावर एक्स भने चाहिँ यो दुइटै काटिन्छ भने चाहिँ हाम्रो कति आउने भयो? 1 आउने भयो। सेम क्वेसन डी र ईमा हो। अब यसमा हाम्रो 1 भयो माइनस, अब एक्सको पावर एम छ माथि भयो, यो माइनस भने चाहिँ मुनि गयो, प्लस 1 अनि 1को 1 भयो, माइनसको माइनस भयो, एक्सको पावर एन छ अनि यो माइनस भने चाहिँ हाम्रो मुनि जाने भयो। भनेपछि यहाँ नि एलसिएम लियौँ हामीले, एलसिएम लिँदाखेरि एक्सको पावर एन आयो तल, अनि यो एक्सको पावर एनले 1लाई एक्सको पावर एन माइनस एक्सको power m as it is भयो। यो एलसिएम लिएको है, यो एलसिएम लिँदाखेरि प्लस अनि 1को 1 अनि एक्सको पावर एम भयो यो, भनेपछि यहाँनिर 1 छ भनेपछि 1 इन्टु एक्सको पावर एम भनेको एक्सको पावर एम माइनस एक्सको पावर एन। अब यसलाई रेसिप्रोकल गऱ्यौँ भने चाहिँ यो माथि गयो, एक्सको पावर एन माथि गयो, एक्सको पावर एन, यो एक्सको पावर एन भयो यो एक्सको पावर एन मुनिपट्टि हामीले के हुन्छ, एक्सको पावर एन माइनस एक्सको पावर एम हुन्छ, एक्सको पावर एम माथि जान्छ अनि एम माइनस एन बाँकी रहन्छ, होइन? अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यहाँ एक्सको पावर एन के छ भने प्लस छ, तर यहाँ एक्सको पावर चाहिँ के छ भने माइनस छ क्या। यो अघि नै चाहिँ प्लस प्लस भएको थियो, मिलेको थियो, तर अहिले चाहिँ यहाँ प्लस छ, यहाँ माइनस छ, यहाँ माइनस छ, यहाँ प्लस छ। हेर्दाखेरि चाहिँ उस्तो देखिन्छ, तर साइनले फरक पार्यो भने चाहिँ अब यस्तो बेलामा चाहिँ के गर्न पाइन्छ भने माइनस कमन लिन पाइन्छ क्या। X power n, x power n minus एक्सको पावर एम, यहाँबाट माइनस कमन लिइदिने। यदि यो माइनस कमन लियो भने यहाँ त प्लस थियो, यो प्लस बनाउनु त यहाँ माइनस आउनु पऱ्यो भने चाहिँ माइनस भयो। यहाँ त माइनस थियो, अब यहाँ त के हुनु पऱ्यो, माइनस कमन आएपछि माइनसले केलाई मल्टिप्लाई गरेर माइनस आउँछ, प्लसलाई, भने चाहिँ यहाँ प्लस भयो। यो प्लस भएपछि यहाँ अगाडि आउने भयो, यो माइनस भएपछि पछाडि गयो। यो माइनसले प्लसलाई मल्टिप्लाई गर्दा माइनस आयो। भनेपछि डाइरेक्ट यो टर्म नगरिकन हामीले यो टर्म पनि गर्न पाइन्छ है त। माइनस गर्दाखेरि यो माइनस प्लस हुन्छ, यो प्लस माइनस हुन्छ भनेर लेख्न नि पाइन्छ। भनेपछि हाम्रो एक्स पावर एन यहाँ पनि आयो, माइनस एक्सको पावर एम पनि आयो। भनेपछि हाम्रो यो एलसिएम एक्सको पावर एन माइनस एक्सको पावर एम भयो। अनि त्यो पछि हामी चाहिँ माथिको एक्सको पावर एन एज it इजै बस्ने भइहाल्यो, यो सेम छ, अनि माइनस एक्सको power am as it is छ, किनकि यो एलसिएम पनि हाम्रो एउटै छ, डिनोमिनेटरमा एउटै छ भने चाहिँ माथिको एज it is बस्ने भइहाल्यो। त्यसै गरी एफ नम्बरमा हाम्रो वान अपन जस्तै माइनस अनि थ्रीको पावर माइनस फाइभको पावर माइनस वान छ, अनि प्लस वान माइनस थ्रीको power five whole power minus one। जस्तै यसमा के हो भने यो माइनस वान छ नि त, यो माइनस वान भइसकेपछि हामीले यो वान लेख्यौँ, अनि अपन यो त हाम्रो सेम यहीँ छ भने चाहिँ यसलाई मुनि राख्यौँ कि यसको पावरलाई चाहिँ पोजिटिभ बनायौँ पहिला, अनि यसको नि पावर नेगेटिभ छ भने चाहिँ वान अपन वान माइनस थ्रीको पावर फाइभ, वानको वान भयो, वानको वान माइनस अब थ्रीको पावर माइनस फाइभ भनेको बल्ल वानको पावर थ्रीको पावर फाइभ हो, प्लस वानको वान वान भइहाल्यो, थ्रीको पावर फाइभ थ्रीको पावर फाइभ, किनकि यो पावरमा नेगेटिभ छैन नि त, यो एज it is बस्यो। अब वानको वान भयो, अब यसमा एलसिएम लिन्छौँ हामी, यहाँ माइनस छ, थ्रीको पावर फाइभ एलसिएम आयो, यसमा वान छ, यसको मुनि केही छैन भने चाहिँ थ्री इन्टु थ्रीको पावर फाइभ भयो, माइनस यो वानको वान आयो, किनकि यसको मुनि थ्रीको पावर फाइभ छ भनेपछि वान आइहाल्यो, प्लस यो वानको वान, यो एज it is चाहिँ हामीले केही गरेको छैन, यसलाई यतिकै राख्यौँ, यसलाई रेसिप्रोकल गरेर यो माथि गयो थ्रीको पावर फाइभ, यो तल गयो थ्रीको पावर फाइभ माइनस वान, प्लस अब यो वान माइनस थ्रीको पावर फाइभ छ भनेपछि वान माइनस थ्रीको पावर फाइभ छ, यो हेर्दा यो एउटै छ भनेपछि अब यिनीहरूको जस्तो साइन चेन्ज गर्छौँ हामी, साइन मिलेन भने चाहिँ माइनस कमन लिँदाखेरि यो माइनस प्लस छ के हुन्छ माइनस हुन्छ, र यो माइनस के हुन्छ अगाडि आएर प्लस भनिदिन्छ, माइनस कमन तानिदिएपछि है त। हामीले माइनस कमन तानेर पनि देखाएको छौँ होइन, नत्र यो नगरिकन हामीले डाइरेक्ट यता पनि गर्न पाइन्छ, यो नगरिकन हामीले डाइरेक्ट यतापट्टिको त्यो साइन पनि गर्न पाइन्छ है त। त्यसै गरी हामीसँग अब थ्रीको पावर फाइभ माइनस वान, थ्रीको पावर फाइभ माइनस वान छ भनेपछि यो भइहाल्यो, माथिको एज it इजै बस्यो, माइनस अनि वानको वान, भनेपछि दुइटा एउटै भयो भने चाहिँ यो र यो काटिँदाखेरि हाम्रो कति हुने भयो, वान हुने भयो। त्यसै गरी जीमा ए प्लस बीको पावर माइनस वान छ भनेपछि माइनस वान भएपछि हामीले वान अपन ए प्लस बीको पावर वान लेख्न पर्यो, वान नलेखे पनि भइहाल्यो, प्लस ए को पावर मल्टिप्लाई ए को पावर माइनस वान छ भने वान अपन ए प्लस बीको पावर माइनस वान भने वान अपन बी। भनेपछि अब यसमा हामीले के गर्नुभयो, one upon A plus B भयो इन्टु, अब यसमा त केही पनि छैन मल्टिप्लाई हो, तर यो भित्र त प्लस छ भनेपछि अब यहाँ एलसिएम लिन्छौँ, एलसिएम लिँदा ए र बी एलसिएम आयो, एबी आयो, अनि हाम्रो यहाँ एलसिएम लिँदाखेरि के भयो भने ए र बी एबी भयो, अनि यो माथिको वानको एन भयो। अब एबीलाई एले डिभाइड गर्दाखेरि ए र ए काटिन्छ, बी बाँकी रह्यो, प्लस यो वानको वान भयो इन्टु एबीले बी काट्यो, बी र बी काट्यो भने चाहिँ ए बाँकी रह्यो, भनेपछि ए इन्टु बी बी भयो, प्लस ए वान इन्टु ए भनेको ए, भनेपछि यो यसरी आएको है त। डाइरेक्ट हामीले यसरी लेख्न पनि पाउँछ, तर कसरी आयो भन्दाखेरि यसरी हुन्छ, यो plus B plus A, A plus B काट्यो, अनि हाम्रो वान अपन एबी बाँकी रहिहाल्यो। त्यसरी एचमा हाम्रो वाइको पावर माइनस वान छ, यो भनेको वान अपन why, एक्सको पावर माइनस वान भनेको वान अपन एक्स, अनि यो प्लस बिचमा एक्सको पावर माइनस वान भनेको वान अपन एक्स, वाइको पावर माइनस वान छ भने चाहिँ वान बाई why भइहाल्यो, अनि whole to the power minus one छँदैछ। अब यसलाई रेसिप्रोकल गर्दा one upon y as it is, one upon x छ भने चाहिँ x by one plus one by एक्सको as it is, यो रेसिप्रोकल हुँदाखेरि why by one भयो, को पावर माइनस वान, जस्तै one into x x by y plus y by x भयो, को पावर माइनस वान। अब यहाँ पनि हामीले एलसिएम लिन्छौँ, हामीले यहाँनिर एलसिएम लिँदाखेरि के हुने भयो भन्दाखेरि जस्तै यसमा एलसिएम लिँदाखेरि अपन एक्स र वाइ दुइटै छ, एक्स why भइहाल्यो, यो एक्सको एक्स लेख्यौँ इन्टु यो वाइले यसलाई डिभाइड गर्दा why why काट्यो, एक्स बाँकी रह्यो, प्लस यो माथि वाइको वाइ भयो इन्टु एक्सले why x काट्यो भने चाहिँ वाइ, भनेपछि x into x x square, y into y y square। भनेपछि हाम्रो के हुने बाँकी रहने भयो भन्दाखेरि x square plus y square whole upon x वाइको पावर -1 बाँकी रहने भयो। भनेपछि अब हाम्रो मा नेगेटिभ छ भने चाहिँ हामीले रेसिप्रोकल हुन्छ। भनेपछि यो x square plus y square मुनि जाने भयो, एक्स why माथि जाने भयो। भनेपछि हाम्रो एन्सर चाहिँ xy whole upon x square plus y square हुने भयो। क्वेसन नम्बर 6 हामी नेक्स्ट पार्टमा गर्छौँ।